जिन्दगीमा नि तपाईँले चाहे पनि नचाहे पनि नि धेरै मान्छेले तपाईँलाई नि मन दुखाउनेछ, धेरै मान्छेले तपाईँलाई नि चित्त दुखाउनेछ, धेरै मान्छेले तपाईँको नि मुटु टुक्रा टुक्रा पार्नेछ। सायद विगतमा त्यस्तो भयो होला, सायद कोही अहिले त्यही बाटोबाट हिँड्दै हुनुहुन्छ होला, सायद भविष्यमा त्यो दिन आउला। तितोपना नि जरैबाट मारेर फाल्नुहुन्छ। धेरैजनाको हृदयमा तितोपना हुन्छ। मलाई जब बिहा गरेकै एक हप्ता पनि नपुगी गाउँमा कुटेर कुटेर मारेर फाल्यो नि, जब एक महिनापछि घर फर्किए, 6 महिनासम्म लट्ठी टेकेर बल्ल म हिँड्ने भएँ नि, हृदयमा एउटै चाहना थियो कि मलाई त मार्नु खोजिस् तर मरिन कि, अब तिमीहरूलाई म खोजी खोजी मार्छु। त्यो तितोपना थियो। र जब ख्रीष्ट येशूलाई मैले ग्रहण गरेँ नि, अनि मलाई कुट्ने, मलाई समातेर कुट्ने भाइहरूमध्ये एकजना भाइ मेरो पसलको बाटोबाट हिँड्दै थियो। प्रभुको आत्माले यसरी भन्नुभयो, यसलाई बोला, क्षमा माग। मेरो मनमा द्वन्द्व भयो, यसले मलाई कुटेको, यसले पनि क्षमा माग्नुपर्ने, यसले मलाई कुटेर म हस्पिटल गएँ, झन्डै मरेँ, यसले पो मलाई क्षमा माग्नुपर्ने। फेरि प्रभुको आत्माले भन्नुभयो, ओइ जानु आँट्यो, पर पुगिसक्यो, बोला, क्षमा माग। जब परमेश्वर बोल्नुहुन्छ नि, उहाँको आवाजलाई मान्नुको लागि नि हिम्मत चाहिन्छ, अनि यो काम नि सबैले गर्न सक्दैन। परमेश्वरले अब्राहमलाई नि इसहाक माग्नुभयो नि, इसहाक दिनुको लागि नि हिम्मत चाहिन्छ।